तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषय र वस्तु अक्षय तृतीयाको दिनबाट यी चार राशीलाई अत्याधिक राम्रो भन्ने सन्दर्भ हो। अक्षय तृतीया नजिक रहेको छ, विशेष त वैशाख 31 गतेको दिन हो अक्षय तृतीया। अक्षय तृतीयाको विषयमा त मैले भिडियो बनाइसकेको छु, तर यो अक्षय तृतीयाको दिनबाट यी चार राशीलाई असाध्यै राम्रो भन्ने सन्दर्भ। कसरी राम्रो हुन्छ त अक्षय तृतीयाको दिन, ग्रह गोचर के छ त र यो दिनबाट के परिवर्तन हुँदैछ भन्ने महत्त्वपूर्ण विषयवस्तु हो। यो वैशाख 31 गते अक्षय तृतीयाको रात 27:27, बुझ्नु होला है, राति 27:27 भन्नुको अर्थ यो बिहान 3:37 हुन्छ। अक्षय तृतीयाको राति भनेको 1 गते आउने बिहान 3:37 सूर्य ग्रहले राशि परिवर्तन गर्दैछ, त्यो पनि मेष राशिबाट वृष राशिमा परिवर्तन हुँदैछ। यो शत्रु राशि हो, तर शत्रु राशि भइकन पनि यी चार राशिलाई चाहिँ असाध्यै राम्रोको अवस्था बनाएको छ। चार राशिलाई त राम्रो हो, तर सात राशिलाई राम्रो अवस्था छैन। म बताउँछु कुन राशि राम्रो अन्तर्गत पर्दछन्, नराम्रो अन्तर्गत कुन पर्दछन्, कसलाई शुभ छ, कसलाई अशुभ छ र उपाय के हो त। है, उपाय महत्त्वपूर्ण हुन्छ, किनभने समस्या जहाँ छ त्यहाँ समाधानको बाटो पनि छ, रोग जहाँ छ त्यहाँ औषधि मूलो पनि छ। त्यो कारणले गर्दाखेरि समस्या छन् भने निदानका उपायहरू पनि रहन्छन्। अब राम्रा राशिहरू कुन कुन हुन् जसलाई चाहिँ शुभ प्रभाव पार्दैछ सूर्यले यो वृष राशिमा गइरहँदा पनि शुभ प्रभाव कसरी पर्छ भन्दा सूर्य वृष राशि शत्रु राशिमा गयो, तर त्यहाँ पहिले नै अरू तीनवटा ग्रहहरू छन्। जस्तो सूर्य जानुभन्दा अगाडि नै बुध छ वृष राशिमा, यसै गरी शुक्र छ र राहु पनि त्यहीँ छँदैछ। अब सूर्य पनि जाँदा चारवटा ग्रहको मिश्रण हुने भयो एउटै राशिमा, भन्नुको अर्थ ग्रहमाला योगको निर्माण गर्यो। यो ग्रहमाला योग हुँदा हुँदै पनि सात राशिलाई घातक सिद्ध हुन्छ भने चार राशिलाई अत्यन्त शुभ हुन्छ। आउनुहोस् चर्चा गर्छु यी चार राशिहरू जसलाई अत्यन्त शुभ छ, यी शुभ राशिहरूको चर्चा गरौँ। पहिलो राशि हो वृष। वृष राशिमै चारवटा ग्रहहरूको ग्रहमाला योग बनिरहेको छ भनेको आफ्नै राशिमा बनिरहँदा चौतर्फी लाभको अवस्था बनाउँछ। अलिकति टाउको दुख्ने अथवा झनक्क रिस उठ्ने प्रवृत्तिको विकास त गर्छ, अलिकति ठाडो स्वभावको विकास त गर्छ, तर त्यो बाहेक अरू क्षेत्रमा उन्नति, प्रगति र समुन्नति ल्याउनेछ। है, हक्की स्वभावका बावजुद पनि उन्नति र प्रगति तपाईले प्रशस्त मात्रामा गर्नुहुनेछ वृष राशिका जातकले, किनभने यहाँ ग्रहमाला योगको निर्माण बनेको छ। चार चारवटा ग्रहहरू एउटै राशिमा बसेका छन्। अब अर्को हो मीन राशिलाई पनि अत्यन्त राम्रो छ, किनभने तेस्रो भावमा ग्रहमाला योग बनिरहेको छ। अँट हिम्मत र पराक्रम बेसरी बढ्नेछ, जोस र जाँगर बढ्नेछ भने पुरुषार्थी तपाईँलाई बनाउनेछ यो अक्षय तृतीयाकै रातबाट, बुझ्नुहोला। त्यो कारणले पनि तपाईँलाई बेसरी फाइदा हुने असाध्यै राम्रोको अवस्था बनियो मीन राशिका लागि अनि वृष राशिका लागि। अब अर्को राशि हो सिंह राशि। सिंह राशिको दशौं भाव अर्थात् कर्म स्थानमा गएर ग्रहमाला योगको निर्माण बनेको छ। कर्मक्षेत्रबाट अत्याधिक राम्रो फल तपाईले सुन्न पाउनुहुनेछ, जोस र जाँगर बढ्नेछ, कर्म गर्न मन लाग्नेछ। हुन त लकडाउनको कारणबाट घरमै बस्नुपर्ने अवस्था छ, तर ग्रह गोचरको अवस्था भने यस्तो प्रकृतिको बनाइदिन्छ, तपाईलाई पनि लाभको अवस्था देखायो। विशेष त सिंह राशिका जातकलाई कामप्रतिको लगाव अत्याधिक धेरै बढेर जानेछ। विशेष त तपाईँका लागि कर्मक्षेत्रबाट केही न केही शुभ समाचार तपाईँले सुन्नुपर्छ नै यो समयमा पनि, बुझ्नुहोला है सिंह राशिका जातक। यसै गरी अर्को हो कर्कट राशिका जातक एकादश भावमा अर्थात् एघारौँ भावमा गएर ग्रहमाला योगको निर्माण बनेको छ। विशेष त कतै न कतैबाट लकडाउनै भए पनि आएका स्रोतहरू बनिरहनेछन् तपाईँका लागि है। एक थिए भने दुई बन्नेछन्, होइन भने एकै यो आएका आम्दानीका स्रोत भए पनि अत्याधिक आम्दानी भएको महसुस गर्नुहुनेछ। वातावरण यसरी मिल्दिन्छ कि मित्र तपाईँलाई, विशेष त कर्कट राशिका जातकलाई। यी विशेष चार राशिहरू जसलाई सूर्यले राशि परिवर्तन गर्दा र ग्रहमाला योगको निर्माण हुँदा विशेष फाइदा हुने अवस्था आयो। वृष राशि, मीन राशि, सिंह राशि र कर्कट राशिका लागि उत्तम, बुझ्नु होला है, यो उत्तम फलदायक हुन्छ अक्षय तृतीयाको विशेष त रातबाट। अब अर्को कुरा के हो त भन्दा सात राशिलाई घातक सिद्ध हुन्छ भन्ने सन्दर्भ पनि मैले बताएको छु। अब सात राशिहरू कुन कुन हुन् र कसरी घातक हुन्छ भन्ने सन्दर्भमा मेष राशिका लागि दोस्रो घरमा यो ग्रहमाला योग बनिरहँदा धन सम्पत्तिको खर्च हुने, कुटुम्बसँग समस्या पैदा हुने यस्तो खालको परिस्थितिको निर्माण हुन्छ।
यो विशेष त सञ्चित धन नाश भएर जाने अवस्था आउँछ। त्यो कारणले गर्दा मानिससँग मनमुटाव नहोस्, यसका लागि कम बोल्नु, बेकारको बहस नगर्नु नै तपाईँका लागि हितकर साबित हुन्छ, विशेष त मेष राशिका जातकलाई। अब यसगरी कुम्भ राशिको जातकलाई चौथो भावमा बनिरहेको छ, त्यो कारणले गर्दाखेरि दशम भावमा दृष्टि पनि जान्छ र चौथो भावमा ग्रहमाला योग बनिरहँदा यो सुखको भाव हो, मातृतत्वको भाव हो। आमासँग सम्बन्ध बिग्रिने अथवा आमाको स्वास्थ्य स्थिति राम्रो नहुने अवस्था, सुख सुविधाका साधनबाट सन्तुष्टि नमिल्ने अवस्था आउँछ र विशेष त छातीको भागमा केही समस्याहरू देखा पर्न सक्छन्, असन्तुष्टि मन बनाइदिने अवस्थाको सृजना गर्छ। कुम्भ राशिका जातकलाई बेचैनीको अवस्था विशेष त बनाइदिन्छ। अब मकर राशिका जातकलाई यो पञ्चम भावबाट बनिरहेको छ। यात्रा नगर्नु नै तपाईँका लागि हितकर साबित हुन्छ। बुद्धि विवेकले सही तरिकाले काम नगर्ने अवस्था देखायो भने परीक्षा प्रतियोगिता कुनै प्रकृतिको कम्पिटिसनमा भाग लिने सोच हो भने पनि नलिँदा राम्रो हुन्छ, तपाईँलाई उत्तम फल प्राप्ति हुँदैन। साथमा सन्तान भइसकेका छन् भने सन्तानले भनेको टेर्ने अवस्थाको विकास भएन, सन्तानको पढाइ लेखाइमा पनि त्यति उन्नतितर्फ मन जाने छैनन्, सन्तानले भनेको टेर्ने छैनन्। यसै गरी धनु राशिको छैटौँ भावबाट ग्रहमाला योगको निर्माण भयो। यहाँनिर सूर्य र राहुको ग्रहण पनि परिरहेको छ। छैटौँ भावमा शत्रुहरू बढ्नेछन् मित्र। रोग, ऋण र शत्रुको अवस्था देखायो यो धनु राशिका लागि। त्यही कारणले बोल्दा, खाँदा, हाँस्दा, बोल्दा यी कुराहरूमा अत्याधिक विचार गर्नु र ऋण नलिनु नै तपाईँका लागि हितकर देखिन्छ मित्र। र कम बोल्नु नै तपाईँका लागि हितकर देखिन्छ, किनभने शत्रु बढ्छन् भन्ने जानेपछि बोलीकै व्यवहारकै कारणबाट हो। त्यो कारणले गर्दा यो बोलीमा कन्ट्रोल ल्याउनु अथवा बेकारको बहस नगर्नु नै तपाईँका लागि हितकर हुन्छ। वृश्चिक राशिका जातकलाई सप्तम भावबाट ग्रहमाला योगको निर्माण भयो। अब यसले के गराउँछ भने पति हुनुहुन्छ भने पत्नीको, पत्नी हुनुहुन्छ भने पतिको स्वास्थ्य स्थिति बिग्रिने सम्भावना देखायो। आफ्नो जीवनसाथीको स्वास्थ्य स्थिति बिग्रिने सम्भावना देखिन्छ। त्यो कारणले गर्दा स्वास्थ्यको ख्याल अत्याधिक धेरै गर्नुहोला। पार्टनरसिपमा कुनै पनि प्रकृतिका कामहरू गर्दै हुनुहुन्थ्यो भने त्यसमा समस्या आउन सक्छ। कुनै पनि नयाँ पार्टनरसिपबाट काम सुरु नगर्नु। श्रीमान श्रीमतीबीच मनमुटाव अथवा स्वास्थ्य स्थिति बिग्रिने सम्भावना देखिन्छ। अब अर्को हो तुला राशि। तुला राशिलाई पनि राम्रो अवस्था छैन। अष्टम भावबाट विशेष त सूर्य र राहुको ग्रहण, साथमा ग्रहमाला योग बनिरहेको छ। चोटपटकको भय हुन्छ। सवारी साधन नहाँक्नु नै तपाईँका लागि हितकर हुन्छ अथवा अत्यन्त होसियारीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ। पुरातत्वबाट पनि त्यति फाइदा हुने अवस्था छैन। केही कष्टको सामना गर्नुपर्छ। चोटपटकको भय तपाईँलाई बनाइरहन्छ, बुझ्नुहोला है। र तपाईँको पिताको स्वास्थ्य स्थिति पनि बिग्रिने सम्भावना प्रबल रूपमा देखिन्छ भने अर्को मिथुन राशिलाई पनि राम्रो छैन। बाह्रौँ भावमा विशेष त सूर्य र राहुको ग्रहण, साथमा ग्रहमाला योग बनिरहेको छ। खर्चको स्थिति अत्याधिक धेरै बढाइदिन्छ। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि तपाईँको खर्चको स्थिति पनि बेसरी बढ्ने सम्भावना देखियो मित्र। यी विशेष अब एक राशि बाँकी रह्यो। एक राशिका लागि भने चाहिँ राम्रो अवस्था देखिन्छ भनेको मध्यम अवस्था देखिन्छ। धेरै राम्रो पनि होइन र त्यति धेरै नराम्रो अवस्था पनि होइन। भन्नुको अर्थ विशेष त कन्या राशिको कुरा गरौँ। कन्या राशिलाई त्यति ठुलो राम्रो पनि होइन र नराम्रो पनि होइन, मध्यम अवस्थाको स्थिति देखायो। अब केही चार राशिहरूलाई शुभ छ र सात राशिलाई अशुभ छ, एक राशिलाई मध्यम छ भन्ने सन्दर्भमा सबै जातकले अथवा विशेष त यी सात राशिका जातकले चाहिँ दैनिकी सूर्यलाई जल चढाउनु अत्याधिक उत्तम हुन्छ यो समय, बुझ्नुहोला। रातो चन्दनको मालाले एउटा माला जप्नुहोला। ओम राम ह्रीम स सूर्याय नमः, ओम राम ह्रीम स सूर्याय नमः। यो मन्त्र विशेष त तपाईँले दैनिकी रूपमा बिहान बिहान जप्नुहोला। 108 अवश्य पनि राम्रो हुनेछ है त। सूर्यलाई विशेष गरेर जल चढाउने र यो मन्त्र रातो चन्दनको मालाले अथवा रातो चन्दनको माला छैन भने रुद्राक्षको मालाले जप्ने, यति गर्नुहुन्छ भने पक्कै पनि यो जेठको महिना उत्तम भएर जानेछ। अक्षय तृतीयाको दिनबाट चार राशिलाई असाध्यै राम्रो भन्ने सन्दर्भ मैले आज तपाईँलाई बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला मित्र। राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ, चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्। अनलाइनबाट हेरिनेछ यो लकडाउनको समयमा है त। यसका लागि केही प्रोसेसहरू रहनेछन्, प्रोसेस पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। अहिलेका लागि प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।